तपाईँ हाम्रो सङ्घर्षभित्र, तपाईँ हाम्रो जीवनका हरेक परिवर्तनभित्र एउटा यस्तो चिजको आवश्यक पर्छ, ग्रोथ। ग्रोथ जहाँ सबैभन्दा ठुलो चिज हो। ग्रोथको अर्थ वृद्धि विकास। जबसम्म तपाईँ हामीसँग वृद्धि विकास हुँदैन, तपाईँ हामीसँग ज्ञान हुँदैन, तबसम्म हामीले जीवनमा केही परिवर्तन ल्याउन सक्दैनौँ। त्यो बिचमा रहेर मैले केही सातओटा टिप्स तपाईँहरूमा प्रस्तुत गरेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। नम्बर 1 मा रहेको छ लाइफ, जीवन। तपाईँ हामीले जीवनलाई कसरी जिउने, तपाईँ हामीले जीवनलाई कसरी अगाडि बढाउने, त्यो तपाईँ हाम्रो हातमा छ। नम्बर 2 मा लिडरसिप, तपाईँ हामीले नेतृत्व, तपाईँ हामीले वरपर गाउँघर कुनै पनि त्यस्तो क्षेत्रमा नेतृत्व कस्तो खालको गरेका छौँ। नम्बर 3 मा प्रोफेसनल, पेसा, तपाईँ हामीसँग पेसा कस्तो खालको छ, कुन खालको पेसा छ, त्यसमा भर पर्छ। नम्बर 4 मा छ बिजनेस, तपाईँ हामीले कस्तो खालको व्यापार गरिरहेछौँ, तपाईँ हामीले कस्तो खालको व्यापारमा उन्नति प्रगति भइरहेछ, त्यसमा भर पर्ने हुन्छ। नम्बर 5 मा छ रिलेसनसिप, सम्बन्ध। तपाईँ हामी घर वरपरको छरछिमेकसँग, आफन्त इष्टमित्रसँग यो सम्बन्ध कस्तो खालको हुन्छ, त्यो सम्बन्धले पनि धेरै प्रभाव पार्दछ। त्यसैले नम्बर 6 मा छ मनी, पैसा। पैसा नभएसम्म संसारमा सायद धेरै कामहरू अधुरो, धेरै ठाउँमा असफल। पैसाले पनि एउटा मुख्य मानिसको लागि ठुलो स्रोत, ठुलो आवश्यक भनेको पैसा हो। र नम्बर 7 मा छ ह्याप्पिनेस। बल्ल त्यसपछि खुसीको कुरा आउनुपर्छ। ह्याप्पिनेस भइसकेपछि बल्ल तपाईँ इत्यादि हामी सबै कुरामा पर्फेक्ट अथवा तपाईँ हामीले सम्पन्नता सबै कुरामा देखियो भने बल्ल तपाईँ हामीमा खुसी छाउने हो, तपाईँ हाम्रो घर परिवारमा खुसी छाउने हो। त्यसैले यी सातओटा टिप्सको ग्रोथ, जहाँ यो वृद्धि विकासको रूपमा तपाईँ हामीले यसलाई चाहिँ राम्रोसँग गहिरिएर अध्ययन गर्न र गहिरिएर बुझ्न एकदमै जरुरी छ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईँहरू पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा छोड्नुहोला। धन्यवाद।